संखुवासभा मन नै आनन्द हुने ठाउँ। संखुवासभा भनेर सम्झिने बित्तिकै जिल्लाको वरिपरि रहेको प्राकृतिक दृश्य, हरियो वातावरण, मन नै आनन्द हुने ठाउँ, साग सब्जी बोट बिरुवाले भरिपूर्ण रहेको जिल्ला। यो जिल्लामा मकाले हिमाल पनि रहेको छ, त्यो पनि तपाईँलाई म देखाउने प्रयास गर्नेछु। बालापनको उमेर, सयपत्री फुल फुलेर आँगनै उज्यालो हुने, आँगन मात्र होइन घर छरछिमेक पनि उज्यालो पार्ने। अनि यो चाहिँ म रुखमा चढेर केही घाँस झार्ने प्रयास गर्दै, घाँस त झारिएन त्यति साह्रो, तर सुन्तला चाहिँ टिपियो। अनि आमा तपाईँ कता गएर आउनुभएको त?
घाँस लिएर आएको।
अनि के के वस्तुहरू पाल्नुभएको छ अहिले?
गाईमा बाछा।
गाई माउ बाछा छ? ए ल ल। अनि यो चाहिँ अम्लिसो, यसबाट हामीले कुचो पनि बनाउन सकिन्छ। घर वरिपरि हरियो वातावरण, फलफुल, रुद्राक्षका बोटहरू, सुन्तला पाकेर लटरम्म छन्। आहा, कति आनन्द हुने त। संखुवासभा जिल्लालाई रुद्राक्षको जिल्ला पनि भन्ने गरिन्छ, किनकि यहाँबाट हरेक वर्ष लाखौँ रुपियाँमा रुद्राक्षहरू बिक्री हुने गर्दछ। यो चाहिँ अलैँची भट्टी, अलैँची पकाउने गरिन्छ यसमा। अलैँची पनि टिपिसकेपछि अहिले अलैँचीका हरिया बोटहरू मुनाहरू मात्र रहेका छन्। घर वरिपरि आहा, कति सुन्दर दृश्य, मन आनन्द हुने ठाउँ। आउनुहोस्, तपाईँलाई म अब काभ्रेको कुवातिर पनि देखाउन लाग्छु। काभ्रेको कुवा छेउ रुद्राक्षका बोटहरू छन्। रुद्राक्ष यसपालि त्यति नफलेको स्थानीय व्यक्तिहरूले जनाउनु भएको छ। एकजना बहिनी चाहिँ खेतालालाई बिहान खाना लिएर जाँदै थिइन्। उनीसँग बाटोमा टुप्लुक्कै भेट्यो। निकै मजाकी मान्छे रहेछन्, बात मार्दै गइयो। अलिक परतिर काभ्रेको कुवा रहेछ। सिसा फुटेको थियो, त्यो सिसा कसैले फेरि जमर्को गर्नुभएको रहेछ। यो पुरानो कुवा मर्मत सम्भार गरेर नयाँ मात्रामा बनाएको रहेछ। पानी भर्न पनि आउने व्यक्तिहरूको घुइँचो देखिन्छ यसमा पनि। गाउँघरमा केही रमाइलो प्राकृतिक दृश्यको अवलोकन गर्दै म हँसिलो ठट्टोले पनि गरियो। केटाकेटीले टिकटक बनाउनदेखि अनेक बनाउन लगाउँछ। अहिले समय नै टिकटकको छ, नाटक गर्ने यताउता देखाउने। तर म खासै टिकटक मन पर्दैन, तर कोही कोही बेला यसो फाटाफुट्टो पनि बनाउने गर्दछु, यसो टाइम पासको रूपमा लिने गर्दछु। संखुवासभा जिल्लामा रहेको हिमाल मकालु हिमाल भन्ज्याङ खर्कबाट पनि प्रष्ट देख्न सकिन्छ। आज मौसम पनि निकै राम्रो थियो, घाम लागेको हुनाले मैले मजाले हिमाल देखेँ। हरिया डाँडाहरू, ठाउँ ठाउँमा घरहरू, जङ्गल बाक्लिँदै गरेको। यो चाहिँ मुष्टे खोला। मुष्टे खोलाको बारेमा म तपाईँलाई पछि बताउनेछु। मकालु हिमाल साह्रै नै राम्रो दृश्य। यो मुस्टे खेत हो। मुस्टे खेतमा बिटा लगाउन, धान चुट्न धमाधम थियो। एउटा भाइ पनि यहाँ आफ्नै सुरमा खेल्दै दौड्दै थियो। मलाई अन्जान व्यक्ति देखेर होला दौडेर उता गयो। यो चाहिँ पल्लो देख्नुभएको डाँडा फर्मेन्ट। गाउँ गाउँमा सडक पुगिसकेपछि मोटरसाइकल पनि कुदिरहेको थियो। मैले क्यामेरा जुम गरेर तपाईँलाई देखाउने प्रयास गरेँ। उहाँ चाहिँ एकजना खेतमा मल छर्दै हुनुहुन्थ्यो। धान काटिसकिसकेपछि अब गहुँ छर्नलाई धमाधम छ भन्दै हुनुहुन्थ्यो। यहाँ केही व्यक्तिहरू धान कुट्दै हुनुहुन्थ्यो। यहाँ धान कुट्ने शैली पुरानै रहेछ, ढुङ्गा बिछ्याएर कुट्ने। सहर बजारतिर त आधुनिकता छाइसक्यो, ट्र्याक्टरमा कुट्ने अथवा ट्र्याक्टरले नै खेत जोतेर सबै खेतीपाती ट्र्याक्टरद्वारा नै गरिन्छ। तर गाउँघरमा अझै पुरानै शैली छ। धान काटेर यहाँ सुकाउनु भएको थियो र आज यहाँ कुट्न धमाधम थियो। म पनि मौकामै आएछु। खेतालाहरू खाना खानको लागि तर्खर गर्दै हुनुहुन्थ्यो। उहाँहरू कोही लडिरहनु भएको थियो त कोही यताउता आफूलाई शीतल बनाउने प्रयास गर्दै हुनुहुन्थ्यो। त्यतिकैमा उहाँ बहिनीले खाना पसिन थालेछन्। जो बहिनीलाई मैले बाटोमा भेटेको थिएँ, खाना मजाले पसिन्, गाउँघरको अर्ग्यानिक खाना। यो चाहिँ म अम्बक टोक्दै थिएँ, बाटोमा भेटेपछि खान मन लागिहाल्यो। गाउँघरको अर्ग्यानिक अम्बक, विषादी मैले केही नमिसाएको। खेतालाहरू आराम गरिरहेको बेलामा मैले पनि एकछिन धान कुट्ने जमर्को गरेर केही मुठा धान कुटेर सघाउन पनि खोजेँ। यो धान झार्ने काम चाहिँ एकदम गाह्रो हुँदो रहेछ। मलाई यहाँ सानो पातलो स्वेटर लगाएको थिएँ, गर्मी भइसक्यो। केटाकेटी हुँदा चाहिँ अलिक धान झारिन्थ्यो, तर अहिले चाहिँ नसकिने रहेछ। अब यो पाखुरा दुखेर अब भरे अब बेलुका गाह्रो हुने भयो।
कृषिमा आधुनिकीकरण भनिए तापनि अब नेपालको कतिपय जिल्ला अथवा ग्रामीण भेगहरूमा चाहिँ त्यही बिटा लगाउने, धान अब काट्ने राख्ने, माच बनाउने, कुनी बनाउने त्यस्तो प्रविधि अहिलेसम्म चलिरहेको छ। सहर बजार सहरतिर अथवा तराईतिर हेर्नु पर्दाखेरि चाहिँ अब ट्र्याक्टरले झार्ने गर्दछ। यहाँ गाउँमा चाहिँ अहिले पनि कुट्ने अब ढुङ्गामा गर्ने चलन रहेछ।
चाहिँ भर्खर खाना खाएर आराम गर्नुभएको छ। अनि यो खेतमा चाहिँ कति मुरी जति धान फल्छ होला तपाईँको अनुमान के छ?
लगभग त्यस्तै फल्ला हो, 19-20 मुरी जति फल्छ होला। मलाई चाहिँ खासै थाहा छैन, म चाहिँ यसो खेताला आएको, उता घर धनीलाई सोध्नुपर्छ।
19-20 मुरी। हजुर, ए उहाँ खाना खाँदै हुनुहुन्छ। ल तपाईँ भनिदिनु त कति मुरी जति धान फल्छ होला?
20 मुरी जति फल्छ।
20 मुरी फल्छ।
कमर उनीहरूको हात।
अनि यता अर्को एकजना आराम गर्दै हुनुहुन्छ। फुर्सदको समय खाना खाएर एकछिन आराम गर्नुको सट्टा यसो तपाईँ के गर्दै हुनुहुन्छ?
म थकाइ मारेको हौ।
ठ्याक्कै मार्दै हुनुहुन्छ, यसो मोबाइलमा फेसबुकहरू हेर्दै हुनुहुन्छ।
करिब 5-6 बोरा धान जति कुटिसक्नु भएको रहेछ। मैले पनि यसो हेरेँ, अझै केही बोराहरू धान कुट्नै बाँकी थियो। खेती किसानीको काम गाह्रो छ एकदमै। अलिकति गर्मी भएको हुनाले मैले चाहिँ यहाँ उखु खाने विचार गरेँ। उखु यहाँ खेतमुनतिर रोप्नु भएको रहेछ। उखुबाट चाहिँ विशेषतः अब हामीले चिनी प्राप्त गर्न सक्छौँ। उखुबाट सखर पनि बनाइन्छ। यहाँ पहाडी भेगको सखरको डिमान्ड एकदम धेरै मात्रामा छ। यहाँका काठमाडौँतिर अथवा विराटनगरतिर देशका विभिन्न स्थानमा यो सङ्खुवासभाबाट उखु पठाउने गरिन्छ। अहिले पहिलेभन्दा धेरै यहाँ सेवा सुविधा आइसकेको छ। पहिले पहिले चाहिँ अब सखर पेलेर हटियासम्म बोकेर लानुपर्ने काम गरिन्थ्यो, तर अचेल त्यो छैन। जहाँ भट्टीमा सखर पेल्नुहुन्छ अथवा सखर ठिक्क पार्नुहुन्छ त्यहीँ नै विभिन्न व्यक्तिहरू आएर अब खरिद मूल्यमा किनबेच गर्नुहुँदो रहेछ। त्यो चाहिँ केही हदसम्म सरलता भएको रहेछ।
बाट चाहिँ सखर बनाइन्छ।
सखर बनाइन्छ। यति उखुको कति जति सखर हुन्छ होला त अन्दाजी?
अन्दाजी गर्दाखेरि एक मान्छे हुन्छ होला।
एक मान हुन्छ। ए
यो उखु खानालाई चाहिँ दाँत अलिक दह्रो हुनु पर्दो रहेछ। यो उखु साह्रो किसिमको रहेछ। उखुको आँकलाई एकदम दह्रो हुन्छ, जस कारणले अब दाँतलाई अलिकति कमजोर दाँत भएको व्यक्तिले चाहिँ उखु खान सक्नुहुन्न। साह्रो दाँत छ भने तपाईँको दह्रो दाँत छ भने आरामले खान सक्नुहुन्छ। अहिलेको मौसम चाहिँ उखु पेल्ने भएको हुनाले एकदम रस भरिपूर्ण मात्रामा छ। थोरै खाँदा पनि एकदम रसिलो, मन आनन्द हुने। यहाँ खोलानिर एकजना बाबु देखेँ मैले। बाबु के गर्न आएको रहेछन् म सोध्छु बाबुलाई।
बाबु तिमी यहाँ के गर्न आएको?
माछा मार्न।
माछा मार्न? कति मार्यो त माछा?
एक।
यहाँ एकदम पौडी खेल्न आइन्थ्यो, यहाँ माथिबाट लुगा धोइन्थ्यो गरिन्थ्यो। अनि यहाँ त्यही सम्झना स्वरूप म आएको, तर अलि जाडोको मौसम भएको हुनाले एकदम चिसो छ खुट्टा। यहाँ के गरौँ न कसो गरौँ भइसक्यो। माथि जान त सकिँदैन, तर म माथिबाट तलको भ्यू कस्तो हुन्छ त्यो चाहिँ देखाउने प्रयास गर्दैछु। एकदम गहिरो छ, पौडी खेल्न त सकिँदैन त्यो चिसोको मौसम छ, तर यो कति गहिरो छ लगभग म अन्दाजी गर्छु। यहाँ करिब लगभग 4 फुट जति गहिरो चाहिँ छ, यहाँ 4 फुट गहिरो छ। यहाँ यो कुना थियो, यो कुनामा कुनै समय हामी निकै रमाइलो गरेर गोठा लाउँदाखेरि रमाइलो गर्ने गर्दथ्यौँ। यहाँ गइहेरौँ हामी के केसम्म गरिन्थ्यो भने यहाँ माथिबाट एकचोटि त हामी यो चाहिँ यस्तो राम्रो ठाउँ छ, मलाई आनन्द हुने ठाउँ छ, यति रमाइलो छ। म फेरि आउँछु तपाईँहरू। यहाँबाट माथि चढ्ने मसँग आँट छैन, किनकि अब गाउँ घर नआएको धेरै भयो, उकालो चढ्न अलिकति गाह्रै पर्छ, लड्न सकिन्छ। त्यही भएर म कोही दिन आएँ। रोक्न रोक्न होइन।
यस्तै गाउँघरमा खोला खाल्सामा रमाउँदै आफ्नो समय बिताउनुको बेग्लै आनन्द छ। धेरै समयपछि सहरबाट गाउँ फर्किँदाखेरि यस्ता आनन्दहरू लिन सकिन्छ। यहाँ चाहिँ पानीको मुहान देखेँ मैले, माथिबाट पानी सर्र झरिरहेको एकदम चिसो पानी, देख्दै खाउँ खाउँ कल कल प्यास मेटिने पानी, भोक प्यास सब मेटाउने पानी। सहरको पानी खाँदाखेरि अब स्वाद हुँदैन, गाउँको पानी खानुपर्छ, यति स्वादिलो र पोसिलो हुन्छ त्यो पानी, बेग्लै आनन्द किसिमको पानी छ। यो मैले जुन यो हातमा लिइरहेको पानी छ यो उम्रेको पानी हो, माथिबाट आएको चिसो पानी उम्रेको छ। माथि चट्ट हिमाल जस्तो देखिए तापनि माथि ढुङ्गाबाट माथि रसाएर आएको छ पानी, चिसो पानी एकदम आनन्द हुने ठाउँ छ।
कल कल सङ्लो सङ्लो पानी छ है, यति सङ्लो पानी छ कि यो फिल्टर गरे भन्दा उमाले भन्दा सङ्लो पानी छ।
उहिले म चप्पल बोकाइदिन्छु।
गाउँघरमा आइसकेपछि डोको पनि बोकियो। मुस्टेमा खेतालाहरू काम गर्दै हुनुहुन्थ्यो, उहाँहरूलाई यसो खानासाना चिया नास्ता बोकेर पनि गइयो। अनुभव लियो जीवनमा, अनुभवहरू लिँदै गर्नुपर्छ। समय सान्दर्भिक अनुभवहरू, फेरि यस्तो रमाइला पलहरू पाउन गाह्रै पर्छ। चैनपुर बजारको सिरानबाट देखिएको चैनपुर जिरो पोइन्ट सशस्त्र प्रहरीको बेस क्याम्प साह्रै नै राम्रो रूपमा देख्न सकिन्छ। मौसम राम्रो भएको हुनाले डाँडा काँडाहरू स्पष्ट रूपमा देख्न सकिन्छ। मैले तपाईँलाई क्यामेरा आफ्नो जुम गरेर देखाउने प्रयास पनि गरेँ। चैनपुर बजार अहिले धेरै नै बजारले फड्को मारिसकेको छ। यो चाहिँ म उकालो ओह्रालो गर्दै हिँडिरहेको छु। सहरमा बस्ने बानी भएको उकालो ओह्रालो गर्न गाह्रै पर्छ। अलिकति हिँड्यो कि सास बढे जस्तो हुन्छ। हुन त म सासको रोगी होइन, तर पनि उकालो ओह्रालो गर्न गाह्रै हुन्छ। यतिकै मैले आमालाई बुबा आमा कहाँ पुगेर आउनुभयो?
हाम्रो फोटो खिचेको।
हजुर,
हामी त अस्पताल हिँडेको नि बाबु, सन्चो नभएर।
के भयो? ए, म चाहिँ सिद्धकाली दर्शन गर्ने हिँडेको।
अनि ए।
सिद्ध स्वास्थ्य लाभको कामना, चाँडै निको होस् कामना। ल राम्रोसँग जानु ल। हस् ल बुवा, ल हस् ल। आमा बुवा आफ्नो उपचार गर्न अस्पतालतर्फ जानुभएको रहेछ। म चाहिँ सिद्धकालीतिर दर्शन गर्न लम्किरहेको थिएँ। मेरो अगाडि बहिनीहरू र अङ्कल पनि हुनुहुन्छ। म चाहिँ सानो भाइले भिडियो बनाउँदै थियो, त्यही भिडियोमा रमाउँदै खेल्दै जिस्किँदै मन्दिरतर्फ जाँदै थिएँ। वरिपरि बाटोका हरिया बुट्टानहरूसँग जिस्किँदै बालापनलाई सम्झिँदै, बालापनमा यो सिद्धकाली जाने मन्दिरको बाटो साह्रै अप्ठ्यारो थियो। अहिले त मन्दिरसम्मै गाडी पुग्दो रहेछ। बाटोमा धारा पनि थियो, धारामा मुख धोएर चोखो भएँ। हुन त बिहान पनि घरमा नुहाएको थियो, त्यही पनि बाटोमा आउँदाखेरि धुलो धुवा भयो होला। र अब म मन्दिरमा दर्शन गर्नको लागि टिकाहरू बनाउन थालेँ। यो चाहिँ म अब मन्दिरमा दर्शन गर्नको लागि सिँढी चढ्न थालेँ। निकै नै राम्रो बनाएको छ सिद्धकाली मन्दिर, साह्रै नै आनन्दित हुने ठाउँ भन्ने गरिन्छ। यहाँ आएर आफ्नो सफा मनले माग्यो भने मनोकामना पुरा हुने गर्छ।
सबै साथीहरू सधैँ सीताका कुरा पुग्नुहुन्छ बाबा। बाहिर बाचा नारायण सर्वै मङ्गल मङ्गल शिवेश्वर साईकम शरण्य प्रेमके गौरी नारी नमस्कार श्री सिद्धकाली भगवती देवीका प्रसादले सीताका कुरा पुग्नु रोग व्याध सबै हरण बाबा नौग्रह शान्ति राख्नु कहिले हामीले बाधा मङ्गलम शिवेश्वर साईकम शरण्य प्रेमके गौरी नारी नमस्कार सीताका कुरा पुग्नु श्री सिद्धकाली भगवती देवीका प्रसादले सधैँभरि बस्न पाइयोस्। बाधा बिना हामीलाई केही नपरौँ, रोग व्याध हामी लाग्दैन लाग्यो बाबा। पुष्पम समर्पण हातमा शक्ति नमतसै नमतसै नमो विद्या बुद्धि सीताका कुरा पुग्नु विद्या पाठ सुन्न पाइयोस्, रोग व्याध लाग्दैन बाबा। श्री सिद्धकाली भगवती देवीले माग्ने विद्या चाहिँ।
सिद्धकाली मन्दिरको दर्शन सकेपछि हामी लाग्यौँ बानेश्वर डाँडातर्फ। कान्छा अङ्कलको चाहिँ काम भएको हुनाले उहाँ चाहिँ घर जानुभयो र हामी पाँचजना चाहिँ लाग्यौँ बानेश्वरतर्फ। बाटोमा फाटाफुट्टा गाडीहरू चलिरहेका थिए। पहाडको टुप्पोबाट हिमालले हामीलाई हेरेर हाँसिरहेको थियो। कहिले ट्र्याक्टर आउने, कहिले मोटरसाइकल आउने, बाटोमा चलि नै रहन्थ्यो। केटाकेटीपन पनि नजाने भयो। गाउँमा आएपछि उटपट्याङ गर्न मन लागिहाल्छ।
झिसिमिसे छ धेरै बिर्स्यो क्या हो पँधेरी, झिसिमिसे छ अँधेरी बिर्स्यो क्या हो पँधेरी, लेको चरी कहाँ झर्यो घर कता हो बहिनीको लौ न साह्रै मन पर्यो, घर कता हो बहिनीको लौ न साह्रै मन पर्यो, है लौ न साह्रै मन पर्यो।
दाँतै तिम्रो झार्दिउँला,
डर लाग्ला नि बनैमा, हमलाई राख मनैमा, डर लाग्ला नि बनैमा, लेकको चरी कहाँ झर्यो, घर कता बहिनीको।
यो सानो भिडियोपछि अब हामी लाग्छौँ बानेश्वर मन्दिरतर्फ। बानेश्वर मन्दिरलाई अहिले नयाँ बनाएको रहेछ। म चाहिँ केही समय अघि आएको थिएँ, त्यति बेलामा बानेश्वर मन्दिर पुरानै हालतमा थियो, तर अहिले नयाँ बनाएको रहेछ। साह्रै नै राम्रो, अति सुन्दर। भर्खरै बाह्र चतुर्दशीको मेला सकिएको हुनाले यहाँ लिङ्ग पनि त्यसै थियो, लिङ्ग पनि देख्ने अवसर जुर्यो। परबाट हेर्दा पनि साह्रै नै सुन्दर, मन आनन्दित हुने ठाउँ। वरिपरि डाँडाकाँडा, बिचमा मन्दिर, आहा अति सुन्दर, साह्रै नै शीतल हुने। बाटो हिँड्ने बटुवाले पनि मन्दिरलाई हेर्दा आनन्द लिने हुन्छन्। मन्दिरमा दर्शन गर्नेहरू भक्तजनहरूको घुइँचो नै थियो। हामी पनि आफ्नो पालो पर्खिरहेका थियौँ। आमाले मलाई पानी खान दिनुभयो, आमालाई धेरै धेरै धन्यवाद छ आमा। ल
ल ल, नबिर्सिनु कहिल्यै पनि।
चैनपुरदेखि हिँड्दै आएका हुनाले हामीलाई साह्रै गर्मी भएको थियो। त्यत्तिकै आमाले हामीलाई चिसो पानी खुवाउनु भयो र त्यसको लागि आमालाई मैले धेरै धेरै धन्यवाद दिएँ र उहाँले अब नबिर्सिनु है, फेरि माया नमार्नु, आउँदै गर्नु है भन्नुभयो। यति भन्दै हामी अब बानेश्वर मन्दिरतर्फ प्रस्थान गऱ्यौँ। सानो भाइ यहाँ देउतालाई घोडा मानेर खेल्दै थियो। शिवजीको त्रिशूल, आहा गोरु, घाम चम्किलो घाम, बत्ती बाल्न तयार पारेका दियाहरू कति सुन्दर। भुलवश बाती ल्याउन बिर्सिएछ, बाती ल्याएको भए म यहाँ बाल्ने थिएँ। मन्दिरमा घन्टीहरूको साथै परेवाहरूको पनि बास देखियो। परेवाहरू आफ्नै शैलीमा कराइरहेका थिए भने घन्टी हल्लिरहेको थियो। बानेश्वर एउटा मन्दिर मात्रै होइन, यहाँ अन्य ससाना धेरै मन्दिरहरू रहेछन्। कोही बुद्ध मन्दिर छन् त कोही शिवजी पार्वतीको मन्दिर देखेँ, राधाकृष्णको पनि मन्दिर देखेँ मैले। यहाँ धेरै किसिमका मन्दिर छन्। करिब 15-16वटा ससाना मन्दिरहरू मैले यहाँ देख्ने अवसर जुर्यो। साह्रै नै अति सुन्दर तरिकाले बनाएको रहेछ। नयाँ किसिमका टाइल विभिन्न देवी देवताका फोटोहरू पनि भित्तामा टाँसेको देखियो। घन्टी आफ्नै सुरमा हल्लिरहेछ। लाग्दछ मनको सारा पिरहरू यही घन्टीमै छोडिदिउँ र मन आनन्द भएर हिँडौँ शान्त मनले। ससाना मन्दिरहरू धेरै देखिए। कोही देवी पञ्चान्य मन्दिर थिए त कोही शिवजीका मन्दिर, कोही पार्वतीका, काहीँ सरस्वतीका मन्दिर देखिए। मन्दिरहरूको आफ्नै महत्त्व हुन्छ। बहाना मन्दिर पनि देखेँ मैले यहाँ। भीमसेन मन्दिर रहेछ यो अर्को सानो सानो चिटिक्क पारेर रहेको बिन्दवासिनी मन्दिर। नेपालका विभिन्न ठाउँमा पाइने मन्दिरहरूको ससाना मन्दिरको शाखा जस्तै बनाएर राखेको रहेछ। म आफूलाई भाग्यमानी ठान्छु। सङ्खुवासभा जिल्ला चैनपुर नगरपालिका स्थित बानेश्वरमा रहेको यो मन्दिर, आहा साह्रै नै आनन्द, मन आनन्दित हुने ठाउँ। म त भन्छु यो मन्दिरलाई विश्वसम्म चिनाउन आवश्यक छ। पर्यटन व्यवसायको लागि पनि यो मन्दिरले ठुलो कदम चाल्नेछ। यसबाट पर्यटकहरू आकर्षण हुने प्रष्टै देखिन्छ। स्याहार सम्भार पनि राम्रो थियो मन्दिरको। वरिपरि हेर्दाखेरि साह्रै नै राम्रो। आहा गोरुको पनि राम्रो मूर्ति बनाएको रहेछ। के कस्तो भयो, मैले आफ्नो क्यामेरामा समेट्ने प्रयास गरेँ। सायद वरिपरिबाट एक दुईजना व्यक्तिहरूले मलाई हेरिरहनु भएको थियो। सायद उहाँहरूलाई लाग्न सक्छ म बाहिरी पर्यटक हो भनेर, तर त्यसो होइन। म त यही जिल्लाकै बासिन्दा हो, भन्ज्याङ खर्कबाट, तर धेरै समयपछि आएको हुनाले यहाँ भ्रमण गर्न आएको। साह्रै नै आनन्दित हुने ठाउँ बानेश्वरको मन्दिर। म त भन्छु तपाईँहरू पनि एकचोटि अवश्य दर्शन गर्न पाल्नुहोला। बानेश्वर मन्दिर वरिपरि विभिन्न किसिमका रुखहरू थिए। ती रुखहरूले पनि मन्दिरलाई छुट्टै सुन्दरता दिएको थियो। वरिपरि डाँडाकाँडाहरू, नजिकै एउटा घर, जुन घरमा मलाई आमाले पानी दिनुभएको थियो। मन्दिरको भित्तामा विभिन्न देवी देवताहरूको टायलमा चित्र कोरिएकाहरू थिए। चित्रहरूमा कोही शिवजी, कहीँ पार्वती, कहीँ विभिन्न देवदेवताको फोटोहरू टाँस्नु भएको थियो। हनुमानजी, गौतम बुद्ध, विष्णु, शिव, गणेश, सम्पूर्ण भगवान मैले देखेँ। साह्रै नै आनन्दित आयो। यो चाहिँ
बानेश्वरको गेटैमा शिवजी र पार्वतीको एउटा यो मूर्ति बनाउनु भएको रहेछ। हेर्दै साह्रै मजा लाग्यो। यो चाहिँ बानेश्वर मन्दिर नजिकै एउटा पोखरी देखेँ। पोखरीमा भर्खरै माछाका ससाना बच्चाहरू थिए। ती बच्चाहरू आफ्नै शैलीमा कोही उफ्रिरहेका थिए त कोही कुदिरहेका थिए। बानेश्वर मन्दिरको दर्शनपछि हामी लाग्यौँ बानेश्वर डाँडाको उकालोतर्फ। उकालो निकै ठाडो रहेछ। हिँड्ने बानी हराएको हुनाले स्यास्या र फ्याफ्या गर्दै बिस्तारै पुगेँ। तर बानेश्वरको डाँडाको टुप्पामा पुगिसकेपछि वरिपरिको दृश्य हेर्दा म स्वर्गको आभास हुने पाएँ। यतिकैमा मैले मेरा भाइ बहिनीहरूलाई कस्तो लाग्यो भनेर मैले प्रश्न सोधेँ। भाइ, अनि आजको घुमघाम कस्तो भयो?
राम्रो।
राम्रो भयो। हामी कहाँ कहाँ घुम्यौँ?
बानेश्वर अनि त्यहाँपछि।
इन्द्रा बहिनी, अनि आजको घुमघाम कस्तो भयो के भन्न चाहन्छौ?
एकदम धेरै रमाइलो भयो। पहिला पनि आएको थियौँ अनि त्यहाँबाट आज चाहिँ सिद्धाकाली बानेश्वर पनि घुम्यो, एकदम धेरै रमाइलो भयो।
सुषमा बहिनी, अनि आजको घुमघाम कस्तो भयो के भन्न चाहन्छौ?
एकदम रमाइलो भयो। दादासँग पहिलोपल्ट घुम्न आएको, रमाइलो भयो। सीताकाली पनि घुमियो।
दिन कस्तो भयो के भन्न चाहनुहुन्छ?
रमाइलो र राम्रो।
सबैको आफ्नो धारणापछि मैले पनि मेरा केही विचारहरू राखेँ। म यो बानेश्वर डाँडामा पहिला एकचोटि आएको थिएँ र अहिले फेरि पनि आएँ। यति सुन्दर, यति राम्रो ठाउँ रहेछ कि भोक प्यास सब मेटाइने। चैनपुरबाट करिब 1.5-2 किलोमिटरभन्दा बढी नै थियो बाटो। त्यस्तो चर्को घाममा न छाता न केही, घाममा हिँड्दै आएर पनि बानेश्वर डाँडामा आइसकेपछि मन आनन्दित भयो।
सोमनाथ अङ्कलको यो भिडियोपछि हामीले चाउचाउ र पानी खायौँ। हो, ठ्याक्कै मिठो। अङ्कल पनि आफ्नै सुरमा के भन्दै हुनुहुन्थ्यो, अङ्कलले चाउचाउ खानु हुन्न थियो। यतिकैमा हामीले भन्यौँ, चैनपुर खाँदबारी सडक निकै नै व्यस्त देखिन थालेको रहेछ अहिले। ठुल्ठुला मालवाहक ट्रकहरू, बाइकहरू आउने जाने क्रम जारी नै थियो। यतिकैमा पनि बाटोको वरिपरि रमणीय दृश्य हेर्दै हेर्दै हामी चैनपुरतिर फर्क्यौँ। अम्लिसाका बोट कतै अमलाको बोट हुँदै हुँदै हामी अब लाग्यौँ भ्यू पोइन्टतिर। View point restaurant and lodge भर्खरै नयाँ खोलेको रहेछ। यहाँ विभिन्न किसिमका खेलौनाको चिजहरू पनि थिए। सबभन्दा गौरव लागेको मलाई नेपालको राष्ट्रिय झन्डा। आहा, यहाँबाट चैनपुर साथै मादिको डाँडा र मुडेको डाँडा पनि स्पष्ट देख्न सकिन्थ्यो। एकछिन यहाँ घुमफिर गर्यो, लाखेको चित्र पनि भेटेँ मैले र भिडियो बनाइहालेँ। जात्रामा त उपस्थित हुन सकिएन, तर लाखेको चाहिँ भिडियो बनाएँ। यिनै सेरेफेरो गर्दै हामी भ्यू टावरबाट फर्क्यौँ। भ्यू टावरको घुमघामपछि हामी अब लाग्यौँ चैनपुरतर्फ। खुट्टा निकै गलिसकेका थिए। छालाको जुत्ता लगाएको हुनाले मेरो खुट्टाबाट एकदम टाइट किसिमको अनुभव भइरहेको थियो। सायद आज कान्छी औँलोले चाहिँ काम गर्दैन जस्तो पनि लाग्यो। बाटो पिच भएको छ, पहिलेभन्दा धेरै सुविधा हुन थालिसकेको छ। यत्तिकैमा बाटोमा बिटा लगाउन धमाधम थियो भने कहीँनिर चौतारो पनि ठिक्क पारेको थियो। यत्तिकैमा एकजनाले मलाई भन्नुभयो,
ल है दाइ, राम्रोसँग जानु।
उहाँले राम्रोसँग जानु भनेसँगै म पनि अब बिस्तारै बिस्तारै आफ्नो पाइला लम्काउँदै थिएँ। बाटोमा फुलेका फुलहरूको दृश्य अवलोकन गर्दै सर्टकट बाटो भनेर यता दाहिनेतिरबाट लागेँ। बाटोमा निकै राम्रो फुल देखेँ। फुलसँगै खेल्न मन लाग्यो र एकछिन फुलसँग खेले पनि जिस्किए पनि। लुपाते फुल निकै मजाले फुलेको रहेछ। टिपौँ टिपौँ लाग्यो, तर लुगामा चोप लाग्छ भनेर मैले नटिपिकन हिँडेँ। बाटोमा विभिन्न किसिमका बोर्डहरू पनि राखिएका थिए। बोर्डमा के कसो काम भइरहेको छ भनेर सर्वसाधारणलाई जानकारी गराउन राखेको हुनुपर्दछ। चैनपुर नपुग्दै एउटा सुन्दर बादलको दृश्य देखेँ र भिडियोमा कैद गरिहालेँ। बाटोमा फुलेका झारहरू, झार पनि भन्न नसकिने रहेछ, फुल जस्तै ढकमक्क फुलेका छन्। तर अफसोस, यी फुलहरू मन्दिरमा चढ्दैनन्, यही बाटोमै फुल्छन्, बाटोमै सुक्ने गर्दछन्। स्कुल बिदा भएको थियो। स्कुले विद्यार्थीहरू घर जान धमाधम थियो। यो सरस्वती विद्यालय, यसलाई तल्लो विद्यालय पनि भन्ने गरिँदो रहेछ। यसपछि लागेँ म अब दमाई डाँडातर्फ। दमाई डाँडामा एउटा नयाँ भ्यू टावर बनेको छ भन्ने मैले खबर पाएँ र लागेँ त्यो भ्यू टावर हेर्नतर्फ। भ्यू टावरमा चाबी लागेको रहेछ, तर हामी सर्टकट बाटो गयौँ। त्यहाँ एकजना बहिनीले मलाई सर्टकट बाटो देखाइन् र भ्यू टावरबाट चैनपुर र भन्ज्याङको दृश्य मैले खिच्न थालेँ। अस्ताउँदो गरेको सूर्य साह्रै नै सुन्दर, बादल पनि अब आफ्नो घर जान लागे जस्तो देखेको थिएँ। कालो कालो बादल, धुम्म परेको दिन, धुम्म परेको साँझ। अब सूर्य पनि आफ्नो घरतिर गए जस्तै लाग्थ्यो र अब जुनलाई पालो दिएको थियो। भ्यू टावरबाट वरिपरि देखिएसम्म मैले दृश्यहरू कैद गर्ने प्रयास गरेँ। साँझ पर्न लागिसकेको थियो। दृश्य अलिकति धमिलो भयो होला, तर आँखाले हेर्दाखेरि त आनन्द आएको थियो। भ्यू टावरबाट वरिपरि क्याम्पस, डाइगाउँ, भन्ज्याङ खर्क, चैनपुर बजार वरिपरिको दृश्य अत्यन्तै राम्रो देखिन्थ्यो। भ्यू टावर पनि पूर्ण रूपमा बनिसकेको रहेनछ। भ्यू टावरको वरिपरि गेट पनि बनाउनु पर्ने देखियो। यहाँ स्कुले केटाकेटीको आवत जावत निकै बाक्लो देखिन्थ्यो। स्कुले केटाकेटीले जाली समेत एउटा कुनातिर भत्काएका थिए र मैले भने यो जाली भत्काएको ठाउँबाट चढ्नु हुँदैन, चोटपटक लाग्छ। तर उनीहरूले मानेनन्। हामी सधैँ आउने जाने, हामी त बानी भइसक्यौँ। भ्यू टावरबाट देखिएको यो बादलको दृश्य अत्यन्तै सुन्दर।
भ्यू टावरबाट देखिएसम्मको दृश्य मैले मोबाइलमा खिचेँ। साँझ पर्न लागेको हुनाले अलिक कालो कालो देखियो। भ्यू टावरबाट भन्ज्याङ खर्कका विभिन्न व्यक्तिहरूका घरहरू पनि हेरेँ मैले। जङ्गल बाक्लिएको हुनाले घर स्पष्टसँग देखिएन। युवाहरू सबै विदेशी र सहर पसेका हुनाले गाउँघरमा युवाहरूको कमी देखियो। आकाशमा चराहरू पनि आफ्नो बास जानलाई धमाधम थियो, आफ्ना बचेरालाई चालो लानु, खाना खाजा लानु। अब यति भन्दै म चाहिँ भिडियोबाट बिदा मागेँ र बहिनीहरूले मलाई भने, खुलेको मौसम, साह्रै नै सुन्दर दिन, सुन्दर समय, वातावरण निकै सुन्दर। करङ्गे गाउँ पनि कम छैन। गाउँघरमा सधैँ धमाधम छ। एकजना यहाँ बोरामा मल हाल्दै हुनुहुन्थ्यो भने एकजना मल खन्दै हुनुहुन्थ्यो। भर्खरै धानको थानको मुटको सक्नुभएको अब आलु रोप्न र गहुँ छर्न धमाधम छ। बिहानको चिसो मौसममा पनि डङ डङ खनिरहनु भएको छ। यत्तिकैमा यहाँ एकजनाले मलाई यस्तो भन्नु,
सनातन धर्म मान्दछौँ, हिन्दू धर्मावलम्बी हौँ। सत्ययुगदेखि नै यही भएको थियो, फेरि सत्ययुगसम्म यही भइरहोस्। परमात्मा परमेश्वरहरूले सबै छोरा शरीर बनाउनु भएको हो, सबै छोरी शरीर बनाउनु भएको हो, आत्मा ल्याएर राख्नु भएको हो। आत्माले नै जहाँ जहाँ अज्ञानी भए त्यहाँ अज्ञानैमा कुदिरहे, जहाँ जहाँ ज्ञान पाएर काम गरे ज्ञान शरीर प्राणी देवी भगवती हामीभन्दा पनि धेरै असल भए। उनीहरूले भनेको मान्नु पर्दछ, नजानेका कुरा सोध्नु पर्दछ, ठिक कुरा भनेपछि हामीले नमस्कार गर्नु पर्दछ।
हुनुहुन्छ हौ काकी?
म त यहाँ आलु रोप्नलाई मल थाप्दैछु। यहाँ एकजना खेताला बोलाइरहेको छु अङ्कललाई, बुढालाई खेतालो, म यहाँ थाप्ने।
ए ठिक छ ठिक छ। ल के छ हौ काकी खबर?
ठिकै छ नि हौ, के हुनु।
गाउँघरको धमाधम। केही व्यक्तिहरू यहाँ एक आपसमा छलफल गरेको देख्न सकिन्छ। एकजनाले हातमा चिया बोक्नु भएको थियो। कुखुरा आफ्नै धुनमा चरिरहेको थियो। चारो केलाउँदै टिप्दै थियो, खाँदै। आमा न हो, आमालाई हरेक सन्तान प्यारो लाग्दछ। आफ्नो पछि पछि अघि अघि चर्न सिकाउँदै थिइन् कुखुराले। यतिकैमा कुखुरा बुर्र उडेर माथि डिलमा चढ्यो, तर चल्ला चढ्न सकेन। त्यही डिल नजिकै थियो कुबिन्डो। फर्सी पनि पाकेको थियो, सायद बिउ राखेको हुनुपर्दछ। दसैँमा रङ्गाएको घर निकै नै सुन्दर। घर नजिकै सिमी लटरम्मै फलेको थियो। दाउरा पनि चिरेर मजाले राखेको थियो। आफ्नै बारीको अर्ग्यानिक अदुवा निकै नै स्वादिलो र पोसिलो।
गर्नु हुँदैन।
घर वरिपरि इस्कुसका, गिरौलाका, केराका बोटहरू प्रशस्त मात्रामा देख्न सकिन्छ भने घर अगाडि लुगा सुकाएको थियो। सायद शीत पर्छ भनेर होला भित्रपट्टि राख्नुभएको थियो। कटोरोमा चाहिँ एउटा बाछी मात्रै थियो। घाँस काट्न र स्याहार सुसार गर्न गाह्रो हुन्छ भनेर होला मात्र एउटा मात्रै वस्तु पाल्नु भएको थियो। तर कुखुरा चाहिँ भने निकै मात्रामा थिए। यतिकैमा म चिया खानको लागि अघि बढेँ।
भाइ तिमी कहाँ हिँडेको? हलुवा झार्न?
एकजना भाइ हलुवा झार्नको लागि लम्किरहेका थिए। बिहानै चिसोमा हलुवा झार्न आएका थिए। हलुवा बेर पनि निकै मजाले पाएको थियो, रातो हेर्दै खाउँ खाउँ लाग्ने, अति सुन्दर। आउनुहोस् अब एकैछिन दिलबहादुर तामाङ पिल्सिङे जेठाको गीत सुनौ।
धनकुटैमा के भन्यो रेडीले, के भन्यो रेडीले, जुन बित्यो मकैको गेडीले, सरर यो मनको दिलैमा, सरर यो मनको दिलैमा।
अचार खाँदा तितो भो करेली, तितो भो करेली, जलबसी नजिम्क्यो परेली, सारा यमको दिलैमा, सारा यमको दिलैमा। चौतारीमा बर्खाँदा खाँदा बर्खाँदा खाँदा जुन बितो तिमीलाई पर्खाँदा सारा यमको दिलैमा। पानी मुनि घुमाउने साँचो, घुमाउने साँचो, बैगुरीलाई बोलाउनु के खाँचो सारा यमको दिलैमा। घरमुनि के राम्रो स्कुल, के राम्रो स्कुल, छियो पार म बाहिर निस्कुल सारा यमको दिलैमा। ल अब म सिलक गाउँछु। ए सानी तिमी त बाउनी नानी मान्छको तर्खर, लेखैको पयु गीताङ्गे मयु आउँदैछु भर्खर। साउनमा सभा पृथ्वीमा वर्षा बहुत भई, एक छता जलवायु मिलेर सभाको रोकेर रस्तैभरि।
पिल्सिङे जेठाको गीतपछि अब लागेँ म घरतर्फ। मल बोक्न धमाधम थियो भने घर नजिकै लटरम्म बोडी फलेको थियो। अब फेरि म तपाईहरुलाई माइला हजुरबाको गीत सुनाउन।
सानो सानो गोर्ली पर्खालबाट ओर्ली नाच गरो बगैँचा। हरे राम।
जय श्री राम।
सानो सानो गोर्ली पर्खालबाट ओर्ली नाच गरो बगैँचा। हरे राम राम राम। सुर्ती खान्छ लाकुरे पटुकामा गाँठो, जुत्ता लाउँछ लाकुरे पैतालामा माटो, खेती गर्छ लाकुरे फचिङ्गेर बाँझे, हनुमान बाँदरको साझे, ब्यासी झर्छ लाकुरे खमारेमा बास, खाना खान्छ लाकुरे मकैको भात, ब्यासी झर्छ लाकुरे काँधमा कोदाली, आउँछ लाकुरे बेलुकी साँझमा। अरे के गरौँ छोरीको जन्म पाएँ, अघि नै चुकेको कर्ममा हारिआएँ, यी राम्रा बिरुवा लगाएँ बढाएँ, लतामा लती गाथीमै चढाएँ, नफुल्दै नफल्दै पर्यो जानु मैले बिरानै थलामा, बिरानो देशहरू देश जो आँटिलो छ उसलाई सबै स्वदेश।
ल अङ्कल नमस्कार।
नमस्कार नमस्कार।
अनि गाउँमा आधुनिक किसिमको ट्र्याक्टर भित्र्याउनु भएछ, अनि यो ट्र्याक्टरका फाइदाहरू के के छन् गाउँमा यसो बताइदिनुहोस् न त।
हजुर, यसले हिउँदे बाली लाउनलाई धेरै सजिलो, आलु गहुँ तोरी छर्नलाई सजिलो, र अब गोरु पाल्नु पनि नपर्ने, गोरुलाई घाँस खोले पनि गर्न नपर्ने, एकदम सजिलो छ, एकदम राम्रो छ।
हजुर हजुर। अनि यो ट्र्याक्टर विद्युतीय हो कि तेल सेल हाल्नुपर्ने हो कि के हो?
डिजलबाट
अनि 1 लिटर डिजेलले कति जति जोत्न सकिन्छ हामीले?
1.5 घन्टा पुरै।
1.5 घन्टा पुरै। अनि अब यस हजुर
यसमा एउटा गियर मोबिल पनि लाग्छ र अर्को मोबिल पनि लाग्छ।
हजुर।
यसमा दुईटा मोबिल लाग्छन्।
अनि यसलाई कति जतिमा किन्नुभयो त?
यसलाई अहिले हालसालै 65,000देखि 70,000सम्म पऱ्यो भनेर लिएर हिँडेको।
हजुर
साह्रै सजिलो हुने
हजुर।
त्यस्तै छ हजुर। अब ठिकै छ, राम्रै छ।
अनि 1 घन्टा जोतेको चाहिँ कति लिनुहुन्छ? खेत र खेतको छुट्टै रेट छ कि बारीको छुट्टै रेट छ कि के छ तपाईँ?
एउटै रेट
एउटै रेटमा खेत बारी दुइटै जोत्नुहुन्छ?
हो, दुइटै जोत्न सकिन्छ। यो मैले फेरि यो क्यास पैसा हालेको होइन, 50% अनुदान हो।
ए हजुर।
हाम्रो यो कृषिले यति काम गरिरहेको छ।
ए भनेपछि तपाईँ
अनुदान कार्यक्रम ल्याउँदाखेरि मैले पनि अनुदानमा लिएर आएको हो।
ट्र्याक्टरको छलफलपछि अब लागौँ एउटा मिठो नृत्यतर्फ।
यो मिठो नृत्यपछि म फेरि गाउँतिर लागेँ। घाम भर्खर उदाएको हुनाले स्पष्ट गाउँ देख्न सकिन्थ्यो। यत्तिकैमा मैले मुस्टेतर्फ हेरेँ। यत्तिकैमा मैले यहाँ एकजना अङ्कललाई भेटेँ। अङ्कल, हजुर यहाँ के गर्दै हुनुहुन्छ?
म मास काट्दैछु।
मास काट्दै हुनुहुन्छ। धान चाहिँ थन्काइसक्नुभयो?
धान अलिअलि छ बाँकी।
ए, अनि यो मास चाहिँ कहिले रोप्नु भएको थियो?
यो मास रोपेको साउनमा।
साउनमा। धानसँगै रोपेर धानसँगै काट्नुभयो। अनि तपाईँ एक्लै आउनुभएको, कोही खेताला लिनु भएन?
खेताला कोही छैन, एक्लै छु।
गाउँघरमा खेताला पाउनै मुस्किल भइसक्यो
गाह्रो छ, पहिले पो पाइन्थ्यो, अहिले खेतालै पाइँदैन।
भनेपछि गाउँघरमा निकै गाह्रो भएछ।
भन्नु नि तपाईँ।
शिव शिव नि श्री रामचन्द्र,
स्वरै आउँदैन।
शिव शिव नि श्री रामचन्द्र, शिरैमा लाको नि शिरमा उरेर, शिरमा उर फराई हेर, शिरमा उर फरार।
ए बेलुकी बलेको त्यो जोरै बत्ती बिहानै झलल बुढी, लु त्यसमा चाहिँ गल्ती नै गल्ती।
जेठी नकर न जेठी भाउजू नि नुहाउन जाँदा गङ्गा जल
म चाहिँ घुम्ने मात्रै भए मेरो छोरी।
हेर, गङ्गा जल
ए नाच्न त यता बाउनी त तिनवटी पो नाच्ने होला, स्वरै आउँदैन।
सधैँमा बलेका तिजरै बत्ती, सधैँमा बलेका तिजरै बत्ती, जोरबत्ती झललाई हेर, जोरबत्ती झल।
बेलुकी
हजुरआमाहरूको मिठो यो भजन कीर्तनपछि अब फेरि म मुस्टेतर्फ लागेँ। मुस्टेनिर कल कल बगेको पानी, आहा कति राम्रो। कसले झुक्किएर खेतमा लगाइदिनु भएछ। म चाहिँ पानी निभाउन गएको थिएँ र पानी निभाएर उता खोल्सातिर झरिदिएँ। गहुँ छर्न धमाधम थियो, पानी धेर हुन्छ भनेर होला मैले निभाइदिएँ। मुस्टे खेत कति राम्रो, कतै धुवा आउँदै, कता खेतको गराभरि पानी भरिएको, कतै धानको बिटा थन्क्याउन धमाधम। अलैँची बारी पनि राम्रो, निकै नै सुन्दर। उतिस पनि राम्रो फुलेको देखियो। यतिकैमा अब काकीहरूको नृत्य हेरौँ। निकै गहिरो ठाउँ रहेछ। पानी झरना जस्तै कल कल बगिरहेको थियो। मन नै शीतल हुने गरी। बाटाको छेउमा उत्तिसका रुखहरू हुर्किरहेका थिए। बाटोबाट देखिएको यो सुन्दर खेतको दृश्य मन लोभ्याउने थियो। भर्खर धान काटिसकेको हुनाले खेत पनि बाँझै देखिन्थ्यो। यतिकैमा मैले एकजना बुवाले भेटेँ। उहाँ नमस्कार गर्दै हुनुहुन्थ्यो। सायद नौलो मान्छे देखेर होला। आफ्नो काममा एकदम छिटो छिटो गर्दै हुनुहुन्छ। यतिकैमा उहाँले मलाई बाई भन्दै बिदा माग्नुभयो। मैले पनि बाई भनिदिएँ। कटेरोमा भने खोले पाक्दै थियो। कटेरोमा दुईटा राँगा थिए। कटेरो तलतिर कुन्यु थियो। धान कुटिसकेर बनाएर राखेको रहेछ। अलिक ओरतिर बाटोमा आउँदा फेरि गोरु उखुको टुप्पो खाँदै थिए। सायद कसैले भर्खरै उखु काटेको हुनुपर्दछ। यो चाहिँ सानो ओढार। हामी गोठालो जाँदाखेरि केटाकेटी बेलामा यहाँ खुब रमाएर खेल्थ्यौँ। फेरि एकजना आमाको भजन सुनौ।
हिमाल डाँडैमा आमा बाउ छन् कता र कता, म छु कुन भाँडैमा। ढाँडैमा भनेको चाहिँ भाँडैमा भनेको छु नि त मैले। अरे हिमाल चोचोरी दाइ तिमी रहेछौ कति निठुरी। हिमालको छोरी दाइ तिमी रहेछौ कति निठुरी।
आमाको मर्नु छ, आमाको कोखमा बस्दा सम्झेर रुन्छ।